नमस्ते साथीहरू सबैजनालाई, म चाहिँ उमेश कार्की। अहिले चाहिँ हामी सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका यो तामे हलदार भन्ने ठाउँमा छौँ र अहिले चाहिँ हामी विशेष गरी तामे हलदार भन्ने ठाउँबाट चाहिँ लाम्जे भन्ने ठाउँसम्म हामी यात्रा गर्दैछौँ। हामी चारजना छौँ, हाम्रो मामाहरू हुनुहुन्छ अगाडि। त्यहाँ जानुको मेन उद्देश्य भनेको चाहिँ हामी भेडाहरू, त्यहाँ भेडा गोठ छ अरे, त्यो भेडा गोठमा चाहिँ भेडा किन्नको लागि, मासु खानको लागि, भेडाहरू किन्नको लागि, हेर्नको लागि र घुम्नको लागि हामी जाँदैछौँ। हजुर, तपाईँहरू पनि साथमा रहिरहनु होला है त।
त्यसो भइसक्यो।
यहाँबाट लगभग हामी 3 घन्टा जस्तो चाहिँ हिँड्नुपर्छ लाम्जे पुग्नलाई।
राँगो निकै उ गर्न थाल्छ।
हुन्छ।
मान्छेलाई आउनु थालेछ त। 8000 हाल्यो गाई चौबलमा बेच्नु सक्छु होला। हुन्थ्यो।
भैँसी गोठाला हजुर हामी।
हजुर।
एकजना गाउँबाट काका नै आउनुभएको छ।
हजुर।
जापानिज। खोर्सानी लोन किस्तीमा नभरे त हो नि। भेडा जतिको मऱ्यो भने अनि किनेको के सिँगार भएर लोन नभरे के अब आफ्नो व्यक्तिगत भेडा हुनु पर्यो।
भेडा दिँदैन अरे। आएछन्।
ए
भैँसी पालेँ यति वर्षमा 15-20 वर्ष भैँसी पालेँ।
हजुर।
अब अहिलेबाट भेडा पाल्ने।
भेडा झ्याप्पै।
भेडा पाल्नु पऱ्यो अलिकति।
गाँठे
अलि भेडामा फाइदा हुन्छ कि भन्ने।
भेडा पाल्ने उता फेरि भेडा किन्न तामालहरू आएको गर्दै गर्दै लाम्चे पुग्यो। फेरि भोलिपल्ट दाजुले पालिसे कहाँ पुग्नु पर्ने हौ?
खोज।
त्यो त
सिन्धुली कमलमाईतिर कि उदयपुरको बेलघारीतिर?
त्यस्तै छ खबर।
जानुपर्छ हो, जानुपर्छ, नगई हुँदैन।
गोठाले जीवन
सरल
सानैदेखि गोठ बसिएछ।
आमामा गुठ पनि फाटेर आँ भन्छौ।
बाबाआमाले पढ त भने होला कोही कोही दिन, तर पढ्न पाइएन।
पाइएन भने कान थाप्नु भएन।
अनि यस्तोमै रसबस बसिहाल्यो। यही गर्नु पऱ्यो। अब यहाँभन्दा अगाडि बाजेहरूले पनि भेडा पालेको रहेछन्। अब एकपल्ट म पनि पाली हेर्नु पऱ्यो भन्ने सोच बनाएको छु यसपालिबाट।
ठिक छ, ठिक छ।
उकालोमा हिँड्न सकिने भयो कि
हो।
कालो दुखी रहेछ भन्नु।
के भन्थ्यो?
भेडा गोठा आइपुग्न आँट्यो।
कति टाइम लाग्छ?
मेरो जस्तै भएको छ बिचरालाई।
5-10 मिनटमा भेटिन्छ भेडागोठ।
ए।
यो ढुङ्गा काठ भन्छ।
परेको होइन भेडा। ए
हामी चाहिँ अहिले लगभग लाम्जे आइपुगिसकेका छौँ। यहाँ चाहिँ भेडा गोठ कता छ त्यो पत्तो लाउन नसकेर हामी खोजिरहेछौँ। भेटिन्छ। कुहिरोले पनि अँध्यारो देखेर कतै गोठहरू, मान्छेहरू, भेडाहरू देखिने अवस्था पनि छैन। त्यही हुनाले यहाँ चाहिँ यसो यताउता हेर्दै किन आएका? अझै पनि भेटिएको छैन भेडा गोठ। के झर?
के हरायो? टालोमै बसे भरे आउँछ म त। पल्लो डाँडासम्म छैन।
यो चाहिँ लाम्जे भन्ने ठाउँ। अहिले हामी लाम्जे आइपुगेका छौँ। यहाँ भेडा गोठ नभेटेर हैरान कता कता है। यहाँ चौरीहरू चाहिँ चरेको हामीले देख्न सकिन्छ है।
हामी चाहिँ अहिले सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ लाम्जे आसपासमा घुमिराखेका छौँ है। चारैतिर बादल लागेर केही पनि देख्न सकिँदैन स्पष्ट है। डाँडाकाँडा नभए रमणीय दृश्य हामीले देख्न सकिन्थ्यो। भेडागोठ चाहिँ खोज्दै आएको हामी। भेडागोठै हिजोसम्म यहाँ उतापट्टि थियो भन्ने सुनेको, बिहान हामीले यो डाँडामा पनि देखेको भेडाहरू। अहिले चाहिँ अब काहीँ पनि भेडागोठ हामीले पत्तो लगाउन सकेका छैनौँ, देख्न सकेका छैनौँ, खोजिराखेका छौँ। अहिले रोटै रोट हिँडिरहेछौँ हामी चाहिँ। हामी रोटै रोट भेडागोठ अहिलेसम्म भेट्न सकिएको छैन, कता हो कता हो है।
सुनसान छ, सुनसान।
बल्ल बल्ल हामी चाहिँ खोज्दा खोज्दा भेडागोठ पत्तो लागेका छौँ। टोक्दैन।
थर्का भाइ थर्का।
भेडागोठ।
माम बोलाएर ल्याउनु है कान्छा ओइ।
सन्तोष, ए सन्तोष, सन्तोष।
के छ भाइ?
माम बोलाउ दाइ। मा फोन ठोक्नु पऱ्यो जहाँ बाउ कता गयो?
ओह्रालो।
उकालो
आइसक्यो।
यो उकालो आइस कि यो उकालोबाट आउने, यताबाट आउने।
मलाई लाने नलाने भाइ?
बिहा खोइ बिहा।
भेडा परसम्म लिएर आउँछु होइन त बुवा त पनि।
हामी त थपिराखेका छौँ, दिन्छन्।
तिमी सानै रहेछौ नानु बाबु, अनि कसरी के गर्नु?
अनि दाजुहरू आउँछन् आउँदैन? तिम्रो दाजु आउँछ कि आउँदैन? अर्को दाजुहरू?
अर्को दाजु भएको।
अर्को दाजु छैन?
अनि स्कुल जाने गरेको छैन?
स्कुल जाने अनि के स्कुल बन्द छ भने?
स्कुल गएर को ठुलो मान्छे
कतिमा पढ्छ नानी तिमी? 5मा।
राम्रो पढाएको छ, फेरि पढ्नु जाडो आउँदैन?
कुन नेपालको जाडो?
वाट कुन नेपालको जाडो हुन्छ अरे?
के रे भाइ, नाम के बाबु?
अर्जुन।
अर्जुन के?
खत्री।
अर्जुन खत्री। मजा लाग्छ गोठमा बस्न? भेडा हेर्न मजा हुन्छ?
ठिक ठिकै होला बिचरालाई के गर्नु त्यस्तै। ए बाबु खुकुरी हो
होइन बुवा।
अनि
हजुर, झुक्याएर टोक्छ कि हो?
अहिले फेरि लुचिया बस्छ
पर्दैन है चिया।
भोजपुरी खुकुरी यस्तै।
यो क्या गर्नु पर्यो? यो दाब फाल्न पाइएन। अहिले यो दाब किन्नु पऱ्यो भने 400 पर्छ।
पुरानो एकदम राम्रो काठको हो।
दुइटै नम्बर,
एउटा नम्बर मैले दिएको त्यो त मरिगए लाग्दैन।
दुइटै नम्बर लाग्दैन,
लाग्दैन। यो अफ गरेपछि उफ हेर लसुन यता छरेर कान्छो साइलो
सुसी गरेर आउँछ भाइ।
साइल त मूलगोठलाई भइसक्यो नि।
कान्छो चाहिँ
नुनको बट्टा कहाँ पुग्यो उहाँ भनेपछि
त्यतिखेर बाउको भेडा अलि ठाइसित बनाउला नि ठुल्ठुलो दाजुहरूले।
यहाँ पनि पाठो छ भन्ने, यी त्यही पाठो पो रहेछ।
त्यही कुदेछ त,
पाठो कुदेछ र ल्याउँछ।
लिनु नि त, खानु खानु।
चढेर मऱ्यो खटिको काम मऱ्यो अब के गर्नु?
चिया चाहिँ मिठो भएछ।
दुईटा डरम छन्।
डढम सडम भाँडा कुँडा मेरो सबै उतै छन्। चिया उता नि खोइ एक कप खानु।
होइन होइन, म नखाने, नखाने मटन नखाने दिउँसो है, केही भएन अनि दिउँसो नखाने।
एक खानु किन? के भयो के भयो?
यहाँ आएर सुतेछ।
हो।